नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। त्यसरी नै मसँग हुनुहुन्छ हाम्रा श्रद्धेय ललित सर, हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको सोनादाको कोअर्डिनेटर अनि हाम्रो हिमालयन वेलफेयर अर्गनाइजेसनको सेक्रेटरी र त्यसरी नै मसँग मित्र लिम्बू भाइ हुनुहुन्छ, जो जीवनदान सेवा समितिको प्रेसिडेन्ट अनि हाम्रो कोअर्डिनेटर, च्यारिटेबल हस्पिटलको पनि कोअर्डिनेटर अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको पनि कोअर्डिनेटर। र आज हामी यसरी कलेज भ्यालीमा, अप्पर कलेज भ्यालीमा आइपुगेका छौँ, यो भाइ सन्तोष तामाङको घरमा है। यहाँनिर हामी गत वर्षको जुलाई महिनाको अन्ततिर यहाँ आइपुगेका थियौँ। यो भाइको किडनी ट्रान्सप्लान्टको लागि एउटा ठुलो हेल्प चाहिएको थियो र हामीले सम्पूर्ण मिडियालाई यहाँनिर लिएर आएका थियौँ, मिडियालाई निमन्त्रणा गरेर। र त्यसपछि मिडियाले त्यो सन्तोष तामाङ भाइको प्रचारको निम्ति सबै च्यानलहरूले हालिदिनु भयो बापत त्यो भाइको पैसा कलेक्सनहरू हामीले गर्न सक्यौँ है। जीवनदान सेवा समिति एक्लैले त्यो पैसाहरू कलेक्सन गरिदिनु भएको थियो र भाइको रविन्द्रनाथ टेगोर हस्पिटल कलकत्तामा सबै एस्टिमेटहरू दिएको थियो। त्यति बेलामा 5,70,000को है, यो 5,70,000को एस्टिमेट दिएको थियो र यो हिसाबले उहाँहरूले टोटल कलेक्सन गर्नुभएको थियो। तर अहिले हठात भाइको अपरेसनहरू चाहिँ भयो है, भाइको अपरेसनहरू भइसकेको छ। तपाईँहरू सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई त्यसको निम्ति धन्यवाद। तपाईँहरूको आशीर्वादले नै, तपाईँहरूको सहयोगले भाइ सन्तोष तामाङको अपरेसन अहिले भइसकेको छ रविन्द्रनाथ टेगोर हस्पिटल कोलकातामा। अनि उहाँको श्रीमतीले नै किडनी डोनेट गर्नुभएको छ, त्यो बहिनीलाई हाम्रो गोर्खे सलाम। र अहिले रविन्द्रनाथ टेगोर हस्पिटलले नयाँ एस्टिमेट दिएछ, यसमा 8,40,000 पर्दैछ है। र यसले गर्दाखेरि 2 लाख रुपियाँको सर्टेज हामीले भोग्दैछौँ। अहिले 2 लाख रुपियाँ कम पर्दैछ यो भाइको ट्रिटमेन्टमा। यो भाइको अपरेसन भइसकेर किडनी ट्रान्सप्लान्ट भएर अहिले त्यहाँनिर रविन्द्रनाथ टेगोर हस्पिटलमै छ। अब हामीले यो 2 लाख रुपियाँ यो 10 दिनभित्रमा त्यहाँनिर बुझाउन सकेन त्यो भाइको निम्ति भने त्यहाँबाट एडिसनल चार्जेसहरू लागेर जान्छ है। त्यसले गर्दा हामी सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई पहिलो कुरो त उहाँहरूको अगाडि गर्नुभएको सहयोगको निम्ति मुरी मुरी धन्यवाद उहाँहरूलाई है। उहाँहरूकै सहयोगले, उहाँहरूकै आशीर्वादले त्यो भाइको अहिले अपरेसन भइसकेको छ। र त्यसरी नै यो रहल रकम 2 लाख रुपियाँ अब यो जीवनदान सेवा समितिले उठाउनु पर्ने भएको छ, किनभने त्यो भाइलाई 10 दिनभित्रमा हामीले त्यो हस्पिटलबाट निकाल्नुपर्छ, अदरवाइज त्यो भाइको फेरि एडिसनल चार्जेसहरू लाग्न सुरु हुन्छ। त्यसले गर्दा सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई फेरि पनि यो भाइको निम्ति केही सहयोग गरिदिएर तपाईँहरूको सहयोगले यो 2 लाख रुपियाँ जुटाउन सक्यौँ भने त्यो भाइलाई 10 दिनभित्रमा हामी बाहिर निकाल्न सक्छौँ। र त्यसपछि त्यो भाइलाई यहाँ घरमा ल्याएर पनि लगभग लगभग 3-4 महिनाको अझ खर्च आउँछ, किनभने त्यो भाइले केही काम गर्न सक्दैन। बहिनीले, उसको श्रीमतीले किडनी डोनेट गरेको हुनाले त्यो बहिनीले पनि कुनै ठुलो काम गर्न सक्दैन, बलको काम, र उसलाई त्यो 4-5 महिना कमसेकम पनि यहाँ घरमा बस्दा पनि खर्च त लाग्छ, तर त्यसलाई हामी पछाडि सोच्नेछौँ। र तपाईँहरूको सहयोगमा अहिले लाग्ने यो 2 लाख रुपियाँ तपाईँहरू सबैको सबैको सहयोगमा भइदियो भनेदेखिलाई यो भाइले ठुलो उपकार पाउनेछ। यो भाइको परिवारलाई अनि जीवनदान सेवा समितिलाई एडिसनल खर्च बेहोर्नु पर्ने छैन। र त्यसको निम्ति सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले फेरि पनि यो सन्तोष तामाङ भाइलाई फेरि पनि एउटा सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले उहाँले नयाँ जीवन त पाइसक्नु भएको छ। अब त्यो भाइलाई सिर्फ हामीले हस्पिटलबाट निकाल्नु छ र त्यसमा तपाईँहरूको सहयोगको हामी आशा राख्दै हाम्रा भाइ मित्र लिम्बू, जो जीवनदान सेवा समितिको प्रेसिडेन्ट हुनुहुन्छ, र उहाँलाई पनि दुई चार शब्द राखिदिने म आग्रह गर्दछु।
नमस्कार। जति पनि यो च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई म फेरि एकचोटि तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज हामी सन्तोष भाइको लागि हामी जीवनदान सेवा समिति खडा गरेका थियौँ। अनि त्यो जीवनदान सेवा समिति आज त्यो भाइको लागि हामी उत्पत्ति भएर आज हामी जति पनि कामहरू कुरोहरू गरिरहेको छौँ भाइ सन्तोषको लागि, त्यो सफल भएर गएको छ। र विशेष गरी भाइ सन्तोषको हालैमा शुक्रबार 21 तारिकको दिन उहाँको किडनी ट्रान्सप्लान्ट भयो। अनि त्यो ट्रान्सप्लान्टमा चाहिँ यो पुरानो जुन इस्टिमेट थियो त्यसको आधारमा नभएर अहिले जुन नयाँ इस्टिमेट भएको छ, 8,40,000, त्यो इस्टिमेटको कारणले गर्दा चाहिँ उहाँको हस्पिटलमा पैसा बुझाउनमा अलिक हामीलाई गाह्रो भयो।
40,000।
र अहिलेसम्म हामीले 2 लाख रुपियाँ चाहिँ हस्पिटलमा हामीले जम्मा गर्न सकेको छैनौँ। र 10 दिनभित्रमा हामी जम्मा गर्नको लागि चाहिँ हामीलाई तपाईँ सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूको पनि सहयोग भएको कारणले गर्दाखेरि हामी च्यानल मार्फत तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, जसरी तपाईँले भाइ सन्तोषको लागि पहिला पनि सहयोग गर्नु नै भएको थियो, त्यसरी नै यसपालि पनि तपाईँहरूले अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने म जीवनदान सेवा समितिको तर्फबाट तपाईँहरूलाई निवेदन गर्दछु। धन्यवाद।